नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी एयरबस खरिद गर्ने निर्णय गरि नै सकेको छ। अरबौं पर्ने ती जहाज खरिदका लागि निगमले आर्थिक स्रोत व्यवस्थापनदेखि टेन्डर आह्वान गरेर खरिदको प्रक्रिया सुरु गरिसकेको छ। तर जति जति जहाज नेपाल आउने मिति नजिकिँदै जान्छ त्यति त्यति नै यो विषय विवादित बनिरहेको छ। निगमले जहाज खरिद गर्ने प्रक्रियामा बदनियत रहेको दावी पनि गरिएको छ। यो हेर्नुहोस्।
नेपाल वायुसेवा निगमले 27 वर्षपछि दुई ठूला जहाज खरिद गर्ने अन्तिम तयारी गरेको छ। निगमलाई जहाज दिनका लागि अमेरिकी कम्पनी AAR ले टेन्डर जितिसकेको छ। 26 सेप्टेम्बर 2016मा नेपाल वायुसेवा निगमले आह्वान गरेको टेन्डर AAR ले जितेको हो। उसले एक जहाजको मूल्य 104 मिलियन डलरमा उपलब्ध गराउन सक्छु भन्दै टेन्डर भरेको थियो। टेन्डर भर्ने 11 कम्पनी मध्ये सबैभन्दा सस्तो र आकर्षक ठानेर नेपाल वायुसेवा निगमले जहाज किन्ने आशय पत्र दिइसकेको छ। तर यसबीच नेपाल वायुसेवा निगमको यो निर्णय विवादमा पनि परेको छ। निगमले AAR लाई आशय पत्र त पठायो, तर AAR भन्ने कम्पनी नै कस्तो पृष्ठभूमिको हो भन्ने शंका उत्पन्न भइरहेको छ। AAR अमेरिकी कम्पनी भएको बताइएको छ, तर नेपालमा उसको कुनै पनि आधिकारिक एजेन्ट छैनन्, जसका कारण त्यो कम्पनीको विश्वसनीयता कति होला भनेर शंका व्यक्त गरिएको छ। AAR ले दिने जहाज हाई फ्लाई पोर्चुगलबाट दिने भनेको छ। जानकारहरूसँग निगमले मागेको 2014 पछि बनेको एयरबस 330-200 मोडलको जहाज नै छैन। हुँदै नभएको जहाज हाई फ्लाईले कसरी दिन सक्छ भनेर अहिले प्रश्न उठाइएको छ। त्यसमाथि AAR ले दिने भनेको जहाज कुन हो र त्यसको सिरियल नम्बर के हो अहिलेसम्म निगमले सार्वजनिक गर्न सकेको छैन।
A330-200 Airbus wide body plane हामी दिन्छौँ हैन।
Wide body.
त्यसको म्यानुफ्याक्चरिङ सिरियल नम्बर त्यसमा छैन टेन्डरमा हैन, टेन्डरमा छैन। त्यसको चाहिँ कति आवर उडिया छ त्यो छैन हैन, केही पनि छैन त्यसको। भनेपछि यो टेन्डर उसको त्यतिखेर डिस्क्वालिफाइड हुनुपर्ने हो। माग गरेको जुन छ यहाँ तपाईँको 1000 घण्टाभन्दा भित्र उडेको हुनु पर्यो भनेपछि त्यो प्लेन 400 घण्टा, 500 घण्टा, 200 घण्टा, 100 घण्टा, 2 घण्टा, 5 घण्टा, कति घण्टा उडेको छ।
प्राप्त सूचना अनुसार AAR ले दिने भनेको जहाज नयाँ नै हो, 1000 घण्टा उडेको होइन। हाइफ्लाई कम्पनीले अरू नै कसैलाई बेच्न अर्डर दिएको जहाज किन्नेले अर्डर रद्द गरेका कारण त्यो जहाज नेपाल वायुसेवा निगमलाई बेच्न खोजेको हो। तर यो विषय साँचो हो भने त्यस सम्बन्धी विषयहरू अहिलेसम्म गोप्य किन राखियो भन्दै जिज्ञासा राख्नेहरू धेरै छन्। टेन्डर भर्ने सबै कम्पनीहरूले आफ्नो प्रस्तावमा सबै प्रतिनिधिहरूको हस्ताक्षर गराएका छन्, तर AAR ले भने प्रस्तावको पछाडिपट्टि केही ठाउँ खाली राखेको थियो। त्यसमा केही विषयहरू थप गरिएको आशंका कतिपयले गरेका छन्। एयरबस कम्पनीसँग पोर्चुगलको हाइफ्लाई कम्पनीले जहाज किन्ने भनिएको छ, अर्थात् उसले पहिले नै अर्डर गरिसकेको छ। तर विश्वभरिका एयरलाइन्सहरूले एयरबस कम्पनीसँग 2017 जहाज खरिदका लागि बुकिङ गराएको लिस्टमा हाइफ्लाई पोर्चुगल कम्पनीले दिएको अर्डर कतै पनि उल्लेख भएको छैन। हाइफ्लाईसँग सन् 2009 सम्म बनेका जहाज मात्रै छन्। यस्तो अवस्थामा हाइफ्लाईले कसरी 2014 पछि बनेको जहाज निगमलाई उपलब्ध गराउन सक्छ? प्रश्न गम्भीर छ। अहिले नेपाल वायुसेवा निगमलाई दिन लागेको जहाज नयाँ नभएर पुराना जहाज खरिद गर्ने र इन्जिन ओभरहोल गरेर निगमलाई बेच्ने योजना बनेको त होइन भन्ने प्रश्न पनि गर्न थालिएको छ। यस्ता पुराना जहाज 60 मिलियन डलरमै पाइन्छन्, जबकि निगमले AAR बाट 104 मिलियन डलरबाट खरिद गर्ने योजना अन्तिम चरणमा पुर्याएको छ। ओभरहोल गर्ने उद्देश्यले नै जहाज डेलिभरीका लागि छिटो र चाँडो अवधि तोकिएको दावी गरिएको छ।
जबकि 11 प्रतिस्पर्धीहरूमध्ये केहीले 5 देखि 6 महिनामा पनि जहाज उपलब्ध गराइसक्ने बताएका थिए।
त यसले दुईटा प्लेन 18 महिनामा दिन्छु भनेर भनेको छ। अर्को कम्पनीहरूले 3 महिनादेखि 6 महिनाको भित्रमा हामी दुईटा प्लेन डेलिभरी गर्छौँ भनेका छन्। यसको 104 पोइन्ट सम के कति छ मिलियन डलर होइन, यसको 104 पोइन्ट
हाम्रो सायद त्यो लिस्टमा पनि छ।
मेरो लिस्टमा हुनुपर्छ 104 पोइन्ट, खै यसमा समय खेर नफालौँ होइन, 104 पोइन्ट सम मिलियन डलर छ।
हजुर हजुर।
अनि यसमा प्लस उसको इन्जिनियरिङ, पाइलट लगायतका सम्पूर्ण यसको ट्रेनिङ कोर्सेसहरू हुन्छ, यसको अब मेन्टेनेन्सको जुन हुन्छ त्यो सबै यसले एक्स्ट्रा राखेको छ।
यस विषयमा 73 साल मंगिर 12 गते अख्तियारमा निगम र प्रबन्ध निर्देशक सुगतरत्न कंशकार विरुद्ध उजुरी पनि परेको छ। त्यस्तै माघ 17मा लेखा समितिमा पनि उजुरी परिसकेको छ।
निगमले खरिद गर्न लागेको एयरबसका विषयमा विवाद र चर्चा चुलिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सार्वजनिक लेखा समितिमा पनि उजुरी परिसकेको छ। यस्तो उजुरीपछि सार्वजनिक लेखा समितिले अध्ययन गर्ने भएको छ। जहाज खरिदका सम्बन्धमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपाल वायु सेवा निगमले खरिद गर्न लागेको दुई ठूला जहाज र उत्पन्न विवादमा केन्द्रित छौँ। निगमले खरिद गर्न लागेको जहाजका विषयमा अरू तेस्रो पक्षले असहयोग गर्नु स्वाभाविक हो, तर निगमकै कर्मचारीहरूले सार्वजनिक लेखा समितिमा बेनामे उजुरी दर्ता गरेका छन्। कर्मचारीहरूको उजुरीमा सत्य जस्तै लाग्ने तथ्यहरू पनि रहेका छन्। आखिर के के छन् त, यो हेर्नुहोस्।
विमान खरिद गर्ने अन्तिम तयारीमा रहेको नेपाल वायु सेवा निगमको व्यवस्थापनलाई अहिले निगमकै कर्मचारीहरू बाधक बन्न थालेका छन्। कर्मचारीहरूले बेनामे उजुरी संसदको सार्वजनिक लेखा समितिमा दर्ता गराएका छन्, जसमा नेपाल एयरलाइन्सका प्रबन्ध निर्देशक सुगतरत्न कंशकारलाई कारवाहीको माग गरिएको छ।
आन्तरिक हिसाबले पनि आएको छ, त्यहाँकै कर्मचारी भनेर पनि आएको छ, कतिपय अब मिडियामा पनि त्यो कुराहरू आइराखेको अवस्था हो। र अब हामीले आफैले अलिकति भित्री रूपमा अध्ययन गर्दाखेरि पनि हाम्रा चाहिँ अब कतिपय आन्तरिक जहाजहरू या चाहिँ नेपाल वायु सेवा निगमले खरिद गरेका जहाजहरू चाहिँ त्यत्तिकै पल्टिने अवस्थामा रहेको अवस्था छ, त्यो फुलफिल पनि भएको छैन। अर्कोतिर पाइलटहरू बेरोजगार भएको अवस्था छ, अर्कोतिर चाहिँ निगमले जहाज किन्नेको किनै गर्नुपर्ने अब त्यो आइराखेको छ। यसका पछाडिका कारणहरू के हुन्, त्यो साँच्चै डेभलपको लागि हो कि त्यहाँ अरू कुनै प्रकारको चलखेलको लागि हो कि भन्ने कुरा अलिकति आशंकाका विषयहरू भएको हुनाले पनि हामीले यो विषय चाहिँ अलि सार्वजनिक वित्तका कुराहरू भएको हुनाले हामीले हेरेका छौँ।
कर्मचारीहरूले वाइड बडी A330-200 मोडलका दुई जहाज खरिद गर्न आह्वान गरिएको टेन्डरमा गलत नियत रहेको दावी गरिएको छ। कर्मचारीहरूले आफ्नो उजुरीमा 13वटा बुँदा प्रस्तुत गरेर टेन्डर प्रक्रिया गलत रहेको बताइरहेका छन्। जसअनुसार टेन्डर निकाल्नु अघि नै निगमले एउटा मात्रै कम्पनीको योग्यता पुग्ने गरी डकुमेन्ट तयार पारेको थियो। त्यसमा एउटा यस्तो शर्त राखिएको छ जुन अनौठो मानिएको छ। टेन्डर डकुमेन्टमा टेन्डर बुझाउने कम्पनी वर्ल्ड स्टक एक्सचेन्जमा दर्ता भएको हुनुपर्ने भनिएको थियो। यो विषय तब मात्रै अचम्मको ठहरियो जब AAR नामक कम्पनीले मात्रै यस्तो शर्त पूरा गर्थ्यो, अर्थात् AAR मात्रै न्युयोर्क स्टक एक्सचेन्जमा दर्ता भएको थियो। AAR कम्पनीले टेन्डर भर्ने क्रममा पनि बदनियत राखेको दावी कर्मचारीहरूको छ। कर्मचारीहरूले दिएको उजुरीमा उल्लेख भएअनुसार AAR कम्पनीको टेन्डरमा जर्मन क्यापिटल एभिएसनको किर्ते सही छाप प्रयोग गरिएको थियो। निगमले खरिद गर्न लागेको मूल्यको विषय पनि विवादित बनेको छ। एयरबस फ्रान्सले 2016मा प्रकाशित गरेको मूल्य अनुसार सो एयरबसको मूल्य 231 मिलियन डलर भन्दा केही बढी छ, जबकि अहिलेको AAR कम्पनीले 104 मिलियनमै निगमलाई जहाज दिन लागेको छ। जहाजको मूल्यमा दोब्बर फरक पर्नुले पनि जहाज नयाँ होइन भन्ने दावी गरिएको छ।
राजनीतिक हस्तक्षेप र कमजोर व्यवस्थापनका कारण वर्षौं थला परेको नेपाल वायु सेवा निगमले दुईवटा ठूला जहाज किन्ने तयारी गरिरहेको छ। जहाज खरिदका बेला विवाद उत्कर्षमा पुग्ने गरेको छ। अहिले पनि त्यस्तै भएको छ। निगमले नागरिक लगानी कोष, सञ्चय कोष, विभिन्न बैंकहरूबाट सहुलियत दरमा ऋण लिने तयारी गरेको छ। निगमसँग थप दुई ठूला जहाज भएको खण्डमा अन्तर्राष्ट्रिय उडानबाट प्रशस्त आय गर्न सक्ने उसको लक्ष्य छ। ती जहाज सन् 2018 भित्रै नेपाल आइपुग्नेछन्। निगमले चीनबाट पनि साना जहाज किन्ने बताएको छ, जबकि अहिले नै भएका चिनिया जहाजबाट फ्युल खर्च पनि धान्न सकिरहेको छैन। तर निगमले चिनिया पक्षसँग बीमाको दर, पाट पूर्जाको विषयमा सहमति भइसकेकोले समस्या नहुने बताएको छ।
पाट पूर्जा पनि उनीहरू चाहिँ समयमै दिन्छु भनेर प्रतिबद्धता जाहेर गरिरहेको छ होइन। त्यो पनि पाट पूर्जाको चाहिँ उनीहरूले आफैले पैसा खर्च यहाँ स्टक राखेर चाहिने चाहिने बेलामा दिन्छु भनेर। त्यसपछि चाहिँ बिमा खर्च बढी भयो भन्ने कुरामा बिमा खर्च पनि झन्डै 36% घटाइसकेको छ। त्यो बिमा चाहिँ त चाइनिजले गर्ने होइन, त्यो फेरि त्यहाँ विदेशीहरूले युरोपतिर गर्ने हो होइन। म पनि एकचोटि लन्डनै पुगेर त्यहाँ चाहिँ कुराकानी गर्दाखेरि अहिले 35-36% घटाउने चाहिँ भइसकेको छ। हुँदाखेरि अहिले चाइनिज हवाईजहाज चाहिँ हामीले चलाएर डोमेस्टिक सेवा पनि दिने भन्ने चाहिँ हाम्रो चाहिँ निर्णय भइसकेको छ।
भन्नका लागि चिनिया जहाज भनिए पनि ती जहाजका इन्जिन, ककपिट, पखेटा आदि अन्यत्र नै निर्माण भएकोले गुणस्तरमा फरक नपर्ने निगमका प्रबन्ध निर्देशक सुगतरत्न कंशकारले बताए।
अब चाइनिज हवाईजहाज भन्ने मात्रै चाइनिज हवाईजहाज हो, त्यो चाहिँ अब अमेरिकन इन्जिन छ, त्यो पङ्खा पनि जस्तै क्यानेडियनको के हो, त्यहाँ एभियोनिक्स भनेर भित्रको ककपिटको सामान सबै बिलायती नै छ त्यहाँ।
निगमले अहिले अमेरिकी कम्पनी AAR सँग खरिद गर्न लागेको एयरबस 330-200 ब्रान्डको जहाजका विषयमा विवाद आइरहे पनि नेपाल वायुसेवा निगमले कुनै पनि विवादको परवाह नगर्ने संकेत देखाएको छ। निगमले हालै राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रबन्ध निर्देशक कंशकारले टेन्डर हारेका हरुवाहरूले रोइकराई गर्दैमा जहाज खरिद प्रक्रिया नरोकिने बताएका छन्।
10 र टेन्डर पऱ्यो, अनि 9 जना नपरेकाहरूले यो चाहिँ हङ्गामा मचाइदियो त्यहाँ, ए सिरियल नभएको हवाईजहाज नभएको दिन लागेको छन् होइन, अनि कल्पना गरेर दिन लागेको छ भनेर त्यहाँ बकैदा त्यहाँ उसकोमा चाहिँ सिरियल नम्बर लेखाएको छ यति यति भनेर होइन। त्यो भाइलाई त्यहाँ म दिन सक्छु MSN number भनेर। र त्यसमा चाहिँ दुई किसिमको नम्बर हुने रहेछ। एउटा चाहिँ प्रोडक्सन नम्बर भनेर हुन्छ होइन, त्यो चाहिँ निर्माण भइरहेको बेलामा। दोस्रो चाहिँ त्यो पक्का भइसक्यो कुन एयरलाइन चाहिँ त्यो लिने भनेर पक्का भइसकेको त्यसलाई MSN number भन्छ होइन। त्यसमा चाहिँ हामीले चाहिँ खुलाउनै पर्छ भन्ने लेखेकै हो होइन। त्यसरी चाहिँ यसमा चाहिँ खालि चाहिँ त्यो टेन्डर नपरेका अरू कम्पनीले चाहिँ गरेर चाहिँ नचाहिने हल्ला मात्रै हो।
कंशकारले सबै विधि र प्रक्रियाहरू कानून बमोजिम गरिएको दावी गरिरहँदा खरिद गर्न खोजेको जहाज आखिर कहाँ छ? यो प्रश्नको जवाफ भने उनले स्पष्ट रूपमा दिन सकेनन्। जहाजमा एक प्रोडक्सन नम्बर र अर्को तयारी अवस्थामा दिइने नम्बर हुने बताए, तर त्यो नम्बर उनले भन्न सकेनन्। या त यो विषय उनले चाहेरै लुकाएका हुन् वा वास्तवमै तथ्याङ्कजन्य विषयहरू सम्झन गाह्रो हुने भएकोले उनले पत्रकार सम्मेलनका बेला बिर्सिए। हाइफ्लाई नामक कम्पनीले एयरबसमा कुनै अर्डर दिएको छैन भन्ने दावीलाई निगमले भने स्वीकार गरेको छैन। निगमले एयरबस कम्पनीलाई नै पत्राचार गरेर हाइफ्लाईले जहाज अर्डर दिएको छ कि छैन भनेर सोधेको थियो। त्यो प्रश्नको जवाफमा हाइफ्लाईले अर्डर दिएको एयरबसले पनि पुष्टि गरिदियो।
उसले हवाईजहाज साँच्चै चाहिँ छ कि छैन भनेर यो वर्ष हामी चाहिँ इमेल लेख्यौँ त त्यहाँको उच्च अधिकारीलाई। उसले जवाब पठायो ए हो भनेर, उसले हो भनेर यहाँ जवाब आयो, यो हाई फ्लाइ भन्ने कम्पनीले तिमी अर्डर दिएकै छ, अब त्यो तिमीले पायो भने त हामीलाई केही बात नै छैन भनेर, त्यो म्यानुफ्याक्चरिङ स्टेजमै भएको हवाईजहाज भनेर। र मौखिक पनि मैले चाहिँ सोधेको थियो त्यहाँको पदाधिकारी एक दुईजनालाई, सोद्धाखेरि उनीहरूले पनि भनेको थियो नि त you're lucky भन्यो।
कमजोर व्यवस्थापन, भ्रष्टाचार र राजनैतिक हस्तक्षेपले टाट पल्टिएको निगम अहिले ग्राउन्ड ह्यान्डलिङको पैसाबाट आफ्नो प्राण धानिरहेको छ। निगमले प्रवाह गरिरहेको ग्राउन्ड ह्यान्डलिङको सेवा अन्तर्राष्ट्रिय गुणस्तरको भएकोले ISO गुणस्तर चिन्हका लागि तयारी भइरहेको निगमले जनाएको छ।
यसबीच निगमभित्रको कमजोर व्यवस्थापन सुधार नगरी जहाज खरिद गर्नुको कुनै अर्थ नरहने भन्ने सुझावका बीच निगमले व्यवस्थापनमा सुधार हुँदै गर्छ, जहाज चाहिँ किन्ने नै हो भनेर अगाडि बढेको छ। नेपाल दूरसञ्चारमा पनि वर्षौं काम गरेको सुगतरत्न कंशकारले नेपाल वायु सेवा निगममा दूरसञ्चारका जस्ता कामचोर फन्टुस कर्मचारी नरहेको दावी पनि गरेका छन्।
दूरसञ्चारमा जति प्रतिशत त्यहाँ कामचोर र फन्चुसहरू छ त्योभन्दा बढी म कहाँ छैन अहिले नेपाल एयरलाइन्स।
विवादै विवादका बीच सरकारले चिनिया जहाज किनेको थियो। अहिले ती जहाज निगमलाई निल्नु न ओकल्नु भइसकेको छ। फेरि पनि पूर्व सहमति बमोजिम चीनबाट थप जहाज किन्ने तयारीमा निगम छ।
नेपाल वायु सेवा निगम व्यवस्थापनका अगाडि केही प्रश्न तेर्सिएका छन्। यी प्रश्नको जवाफ उसले दिनुपर्छ, किनभने निगमले जनताको पैसाबाट जहाज खरिद गर्न लागेको छ। लगानी कोष, कर्मचारी सञ्चय कोष लगायतले निगमलाई पैसा दिएका छन्। यसकारण पनि निगम अहिले बढी जिम्मेवार भएर प्रस्तुत हुन आवश्यक छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।